राखौँ होइन, बडी राखेर स्पेसमा यो आफ्नै स्पिडले सिधा स्ट्रेट पाथमा जान्छ होइन।
अँ।
स्ट्रेट पाथमा गयो। अब दुईवटा बडी राख्यो भने अब अट्र्याक्ट हुन्छ एकअर्काबिच होइन। त्यो सानो मास भएर त्यति देखिएन होइन।
उम्।
अब ठुलो मास राखौँ होइन। ठुलो मास राख्दा के भयो भन्दा डिस्टेन्स बढ्यो होइन। त्यो यहाँबाट यहाँ जाँदाखेरि टाइम बढी लाग्यो नि त। अब यसको डिस्टेन्स बढी भएपछि यहाँबाट यहाँसम्म डिस्टेन्स बढी हुँदाखेरि टाइम बढी लाग्यो। अब यो बडीलाई त अब सिधा हिँड्दा जति टाइम लाग्छ त्योभन्दा बढी टाइम लाग्ने भयो यहाँ पनि होइन। तर हामीले हेर्दा त अहिले छिटो घुमेको देखिरहेको छ नि त यहाँभन्दा यहाँ त। अनि बडीलाई चाहिँ टाइम त बढी लाग्छ, तर हामीले हेर्दा चाहिँ अब्जर्भरको लागि चाहिँ टाइम छिटो देखिन्छ। अनि यो चाहिँ टाइम ट्राभल अथवा टाइम डाइलेसनको पनि कन्सेप्ट। यसलाई सन मान्यो भने अब यसको वरिपरि प्लानेटले के गर्ने, यो कर्वेचरलाई फलो गर्ने भयो होइन।
उम्। उम्।
यो कर्वेचर अनुसार यसरी घुम्दो रहेछ भनेर। पहिला न्युटनको पालामा चाहिँ यो थिएन, यसरी गोलो घुम्छ भन्ने मात्रै कन्सेप्ट थियो, कसरी घुम्छ भन्ने चाहिँ थाहा थिएन।
अँ।
अब आइन्स्टाइनले स्पेसल थ्योरी अफ रिलेटिभिटी निकालेपछि यो यसरी उल्टै बुझायो, प्र्याक्टिकली देखाउन सक्छ।
अँ। यसरी घुम्छ भनेर प्र्याक्टिकल देखाउन सक्छ।
यो चाहिँ 4Dलाई अब 3Dमा रिप्रेजेन्ट गरेको यो चाहिँ स्पेस र टाइम। पहिला हामीले स्ट्रेट पाथमा हिँड्छ भनेको थियो नि त, केही पनि नहुँदा, एक्सटर्नल फोर्स केही पनि नहुँदा।
अँ, अँ।
अहिले रोटेट गरिरहेको छ होइन,
अँ।
मोबाइल एउटै भिडियो लाग्छ त मोबाइलले सरर।
यो अहिले स्पिड
अँ। अँ। उहुँ। उम्।
अब यसलाई चाहिँ टाइमसँग पनि जोड्न मिल्छ होइन। लाइटको स्पिड त कन्सटेन्ट हुन्छ।
यता अरू केही गयो भने नि जान्छ त?
जान्छ, अहिले चाहिँ जान्छ। हामीले प्रोटोटाइप मात्रै बनायो नि त, अब रियल लाइफमा युज गर्दाखेरि त्यसरी नै मटेरियलहरू चेक गरेर त्यस्तो गरेर गर्न मिल्यो।
अहिले चाहिँ जान्छ। ए अँ। अहिले चाहिँ हाम्रो सेन्सरले पनि काम गर्यो।
हजुर हजुर, अहिले सर्टेन डिस्टेन्स छ, तपाईँले यतातिर राख्नुभयो भने गर्दैन,
स्क्यान गरेर त्यो
ए अँ, यता रहन्छ नि त, म त यता नि छ भनेर हेरेर।
छैन छैन, त्यतापट्टि गऱ्यो भने चाहिँ गर्दैन।
ए हाउडा ब्रिज।
हाउडा ब्रिज सेन्सरले हो काम गरे।
हजुर, सेन्सरले काम गरेर हामीले प्रोग्राम गरेर सर्टेन डिस्टेन्समा आएपछि चाहिँ अनि त्यहाँ केही चिज आछ, सिप आछ भनेर थाहा पाएर अनि आफै मोटर चलेर अनि आफै माथि जान्छ।
अँ, सेन्सरले हेर्न नि यहाँ यसरी हाल्दाखेरि। अँ।
ए खोइ त चलाउ त ल।
अब हेर्नु है, अब हेर्नु है,
चलाएर हेरौँ न एकचोटि ल।
अब यो बोट सिप यहाँबाट गयो होइन, यहाँबाट गएपछि सेन्सरले डिटेक्ट गर्यो, डिस्टेन्स घट्यो, यसको डिस्टेन्स कम गयो यो सेन्सरमा, अनि पछि आफै उतापट्टि भएर अनि पछि सिप उतापट्टि गएपछि अनि आफै अन गर्यो।
ए हिजो त गोर्खालीमा यो सेन्सर के किन्न आयो भाइ भनेर विज्ञापन आएको थियो।
भनेपछि अब यस्तो रहेछ, यतातिर सिप आएदेखि चाहिँ यता गाडी रोक्नु पर्दो रहेछ फेरि, नत्र गाडी फेरि फर्किँदो रहेछ
अँ, नत्र गाडी फर्किने भयो।
यसमा ऊ हाल्नुपर्छ,
होइन।
यसमा ट्राफिक लाइट अथवा यसको
हामीले ट्राफिक लाइटहरू केही हाल्नुपर्छ।
हो,
अनि जब यहाँ हजुर, अनि
ब्यान्डहरू केही हाल्नुपर्छ।
यो गाडी चाहिँ रोक्नु पर्दो रहेछ।
केही यहाँबाट थाहा भएपछि अनि ट्राफिक
अब यस्तो के सेन्सर आएपछि यो उकालो आएको चाहिँ त्यो सेन्सरले चाहिँ यहाँ बन्द हुने पनि भइहाल्छ है।
हो, त्यो गऱ्यो भने चाहिँ
हाम्रो सपोज 5 सेकेन्ड 10 सेकेन्ड अथवा 1 मिनटै हामीले रोकिदिएर गाडीहरूलाई भनेर त्यहाँ देखाएर त्यो वार्निङ दिएर अनि पछि त्यसपछि मात्रै गाडी यहाँ माथि नभएपछि मात्रै अनि पछि हामीले ब्रिज उठाउन नि मिल्छ। अहिले हामीलाई सर्टेन धेरै मटेरियल
ओके ल।
ल अर्को हेरौँ यता के छ ल।
तर सर्टेन।
यो त गाउँ, एउटा गाउँ
हेर न।
धुवा उडिरहेको रहेछ।
महेन्द्रदय कालिका माध्यमिक विद्यालय पाल्पा सामरी भन्ज्याङ रहेछ त्यो। ओ ढिकी। ल सर एकछिन घुम्छौँ हामी।
यो चाहिँ माथि गयो, यो चाहिँ गाडी हिँड्ने रोड, यो चाहिँ सिप हिँड्ने ठाउँ। अब यो सिप यताबाट गयो नि।
यो चाहिँ के पानी फिल्टर
यो पाल्पा सामरी
यो पानी फिल्टर गरे वाटर प्युरिफिकेसन हो।
गर्ने हो चाहिँ?
फेरि गरेर देखाउ त।
हान्ने हो कि के हो यो? बडा बना राणा हान्ने क्या?
पानी फिल्टर गर्ने हो।
हाई स्पिडमा गर्न मिल्ने हो यो। यो साइड घुमाएर अब यस साइड घुमाउनु पर्यो। अब डस्टबिन। ए मास्क खोल त। कति कक्षा पढ्ने तिमी? 9। तिमीले बनायो?
हो। तिमी कति कक्षा पढ्ने? 9।
खोडा रहेछ त हेर त यहाँ। आएको हान्ने खोडा रहेछ।
स्कुलको नाम कडेश्वर।
गणेश्वर माविबाट।
के को बनायो? पाइप र
काठै हो, काठै हो।
खोडा पर्दछ नि। ल त सर्दै सर्दै जाउँ।
फोटो कहिले पाउने हो दाइ? ल फोटो ग्राउन्डमा खिचेको के त?
है है है
यो हेर्दा नि खोडा।
खोडा चाहिँ छैन है, एउटा खसी चिन्छ होला उता, खसी चिन्छ एउटा।
खसी खसी यसले त मेरो हातमा हाल्यो, यही भएको छ।
यो पनि
ओरिजिनलले त यसले त भाँचिन्छ।
चलाउनु मिल्छ यो? चलिरहेको के हो यो?
चलिरहेको छ। त्यो पनि हेर्नु न।
के देखिन्छ यसबाट खासमा?
के देखिन्छ?
तिमीले आँखा बन्द गर्नुपर्छ।
उल्टो देख्ने के देख्छ?
हेर न,
यो क्यामेराको लेन्स नै हो।
भित्र लेन्स पनि छ। तपाईँहरू कुन स्कुलबाट?
चाहिँ क्यामेरा यताबाट हेर्दा चाहिँ यतापट्टि लेन्स टाइपको देख्दो रहेछ यो चाहिँ।
कुमारी देवी माध्यमिक विद्यालयको शैक्षिक प्रदर्शनी पिन होल क्यामेरा। त्यसै गरी यो चाहिँ Chips stone cotton
यो चाहिँ के हो? metallic
Bhairavi, श्री भैरवी माध्यमिक विद्यालय।
यो भोल्क्यानो।
टर्बाइन घुमाएर हेर्नु पऱ्यो नि दोस्त।
भोल्क्यानो उमालेको देखाउनु मिल्दैन।
के हो यो?
भोल्क्यानो मैले भोल्क्यानो चाहिँ मैले नि बनाएको थिएँ क्या।
यो के हो, पानी हो कि केमिकल हो?
भेनिगर, भेनिगरमा सोडा, भेनिगरमा सोडा हालेपछि ब्लास्ट हुन्छ कि।
गैरीगाउँ माध्यमिक विद्यालय।
आगो चाहिँ अलिकति निकाल्न सक्दिनँ।
भोल्क्यानो ज्वालामुखी विस्फोट हुन्छ।
भेनिगर र सोडा,
यो चाहिँ भेनिगर र सोडा मिक्स भएपछि
सोडाको रियाक्सन।
विस्फोटन हुन्छ।
विस्फोट हुन्छ कि।
कुरा
गैरीगाउँ माध्यमिक विद्यालय। ए तिमीले बनाएको यो?
हजुर।
तिम्रो नाम के हो?
कञ्चन श्रेष्ठ।
कति कक्षा पढ्ने?
10।
नेपालको प्रादेशिक नक्सा, गैरीगाउँ माध्यमिक विद्यालय।
चुलो हेर न, चुलो चर्केछ।
माटो चुलो। शङ्खादेवी माध्यमिक विद्यालय।
काउली हेर न, कस्तो काउली रुई टाँसेर काउली बनाएको छ, ठिक छ।
हो,
बुकमा चाहिँ के छ?
पिक्चरहरू धेरै लामो रहेछ यार, परेसम्म रहेछ।
यहाँ रहेछ नेपालको नक्साहरू। यहाँबाट सर स्क्रोल गर्दै ए सुकुरी पत्नी आधारित विद्यालय द्वादश सुकुरी खोडा बन्चरो।
पत्नी आधारभूत विद्यालय,
यो नि त टोको पनि बनाएर रहेछ। टोको
एडभान्स एकाडेमी।
एडभान्स एकाडेमीले के बनायो? Cable car.
चल्छ यो, चलाएर देखाउनु त।
यो यस्तो तपाईँको यतापट्टि क्वेसन छ, यतापट्टि एन्सर छ।
केबल कार कसले बनायो? चलाएर देखाऊ।
यो चाहिँ एडभान्स एकाडेमीले आफ्नो प्रदर्शनीको रूपमा ल्याएको केबल कार।
त्यो अहिले लुलो को कसले चलाइदिँदै गरेर यतापट्टि क्वेसन छ, यतापट्टि एन्सर छ। राइट एन्सर भयो भने यहाँनिर बल्ब बल्छ, रङ एन्सर भयो भने तपाईँ यहाँनिर बल्ब बल्छ।
दोस्त केबल कार चढाएको हेर्दैन।
त्यहाँनिर लाउनु त मिस यो क्वेसनमा पनि लाग्नु पऱ्यो नि, एन्सरमा मात्र
ठिक छ, ठिक छ, ठिक छ, होस्।
हजुर त्यही
थोरै अगाडि बढाउँ है त। यो चाहिँ के हो?
नगरे ऐनै नि फुट्यो, अब नचल छुन नपायो भने।
यो चाहिँ के, यसको काम चाहिँ के हो?
यसको चाहिँ तपाईँको राइट एन्सर भयो भने बल्ब बल्छ, रङ एन्सर भयो भने बल्ब बल्दैन। म्याच the following हो कि।
ट्राई गर त एउटा ल।
हेर्नु न, who is the current prime minister of Nepal भने केपी ए लाइट बल्यो नि। अब रङ एन्सरमा लाइट बल्दैन त्यो हो।
ए राइटमा लाइट बल्यो, रङमा लाइट नबल्ने।
हजुर राइटमा चाहिँ अब what is the how many right answer, अनि फेरि रङमा चाहिँ बल्दैन।
कति क्लासमा पढ्ने तिमी?
क्लास 9। हजुर राइट भयो भने चाहिँ बल्छ, रङ भयो भने बल्दैन।
यसको
यसको चाहिँ डिअक्सिजनेटेड ब्लड भन्छ यसलाई, यसलाई अक्सिजनेटेड भन्छ। यो चाहिँ सुपेरियर भेना काभाबाट डिअक्सिजनेटेड ब्लड आएर यहाँनिर यो लङ्स भयो, यो प्युरिफाई भएर लेफ्ट भर्टिकलमा जान्छ। अनि हाम्रो मुटु ढुकढुक गर्दा पम्प हुन्छ नि, पम्प भएर अनि आरोटा हुँदै अरू पार्ट्समा जान्छ यो ब्लड चाहिँ। करेन्ट लाग्दैन।
केही भयो दोस्त तिमीलाई? तिमीलाई केही भयो? सुनौलो भैरवी
मेरो पनि भाइको यतै बनाइदिएको थियो।
पञ्चकन्या माध्यमिक विद्यालय
यो पनि भोल्क्यानो हो।
धरला। धरला
धरेर आयो।
माइक्रोसफ्ट हो यो, हेर्दाखेरि हुन्छ, हेर्न पाउँछ यहाँबाट। लेन्सै नहाले।
चाहिँदैन। यसमा चाहिँ एउटा सेलमा भएको इलेक्ट्रिसिटी अर्को सेलमा जान्छ, जस कारण यो सेलोनोइडको तार मानौँ जसमा आउँछ।
फिल्टर।
अनि यो सेलोनोइडको तारमा आइसकेपछि यसले यो ट्रान्सफर्मरमा विद्युत उत्पादन गरेको पठाउँछ र यसले स्टेप अप र स्टेप डाउन गरेर घरमा पठाउँछ।
देउराली माध्यमिक विद्यालय, देउराली मावि प्राविधिक शिक्षालय, परम्परागत सिप र प्रविधिको प्रदर्शनी।
यो एयरफोर्स हो, मतलब हावाको चाप। यसलाई प्रयोग गरेर अहिले वाटरफलहरू बनाएको छ नि।
यो चाहिँ सेन्सरवाला जस्तो लाग्यो। यो पुल चाहिँ कस्तो सेन्सरवाला कि? कसरी काम गर्छ यसले?
यसमा चाहिँ एउटा भारोमा चाप दिँदा उक्त वस्तुले अर्को वस्तुमा चाप प्रदान गर्छ।
अगाडि बढौँ। सरी भाइ। मनरूपी माध्यमिक विद्यालय। पेपरबाट बनायो, यस्तो राम्रो बनायो। स्थानीय जडीबुटी, स्थानीय जडीबुटीहरू सुरक्षा प्रदान गर्ने पोषक तत्त्वहरू, शक्ति दिने खाद्यवर्धक समाधानहरू। बढौँ बढौँ, अगाडि बढौँ बढौँ।
बोजो चलाएर देखायो।
ओके ओके, ल। यो पशुपति माध्यमिक विद्यालयको प्रदर्शनी अब। धेरै लामो भइसक्यो। अझै एक राउन्ड बाँकी रहेछ।
यहाँबाट हेर्दा चाहिँ के देख्छ? यहाँबाट
चन्द्रमा यहाँबाट हेऱ्यो भने चाहिँ ठुलो देख्छ, यहाँबाट हेऱ्यो भने चाहिँ निक्लै देख्दैन। अनि यताबाट हेऱ्यो भने अलिक सानो सानो हुँदै जान्छ, यताबाट हेऱ्यो भने ठुलो हुँदै
चन्द्रमा देख्छ?
देखा मात्र कहिले ठुलो हुने कहिले सानो हुने।
ल, यति भएपछि भयो, हामीले हेरे जस्तै भयो भएपछि।
पानी दिइहाल्यो नि।
साङ्कुश माध्यमिक विद्यालय।
एडभान्टेज चाहिँ के हुन्छ यहाँ?
हो थोरै है।
अझै पनि सकिएन यार।
ए सरी है,
तुन्न भान्जा फेरि तुन्न सकियो।
यो चाहिँ पानी घट्छ।
ल्याउन खेतै रोप्न लाग्थ्यो गएर।
झऱ्यो। अहिले त अलि माथि थियो होइन र?
कुकुर पुच्छर बाह्र
अघि नै दिनु पर्दैन त नि यो।
हो भने
अघि माथि थियो होइन यो, अलि माथि
जति भने लाग्दैन। तिमी कहाँबाट?
ल हामीलाई बुझाउ त एकचोटि।
यो चाहिँ
भाइ अलि त सर त कान्छा।
उज्यालोमा चाहिँ
ए टुवेल्भ क्लासको
अहिले घाम लागेको बेला चाहिँ निभ्यो त्यो।
उज्यालोमा चाहिँ।
यो चाहिँ टोटली हाम्रो चाहिँ यो घाम नपरेको भए पनि तपाईँको टोटली घाम पर्ने भने अटोमेटिक रूपमा यो चाहिँ अफ हुन्छ कि है। यो चाहिँ तपाईँको हामीले चाहिँ राति हाम्रो त्यो बत्तीहरू अटोमेटिक रूपमा हाम्रो सेन्सरहरू बल्दैन हाइवेहरूमा रातो ब्लिङ्क गर्ने सेम त्यही कन्सेप्ट हो।
हजुर
बत्ती भनेपछि तपाईँको अब यो बत्ती बाल्दा त्यसमा बत्ती जो सन मान्नु, यसलाई सन मान्नुभयो भने अब दिउँसो त तपाईँको के हुन्छ त त्यो सन भएको निभिरहेको हुन्छ, अनि राति चाहिँ के हुन्छ अटोमेटिक रूपमा चाहिँ बल्छ। अनि ठ्याक्कै यसको अपोजिट चाहिँ यो बन्द गर्नु मैले मोबाइल
यो चाहिँ अँध्यारोमा चाहिँ के अरे बत्ती चाहिँ निप्छ है, उज्यालोमा चाहिँ बल्छ। ल हेर्नुहोस् है त, यहाँबाट हेर्नुहोस् त निभिसक्यो।
निम्सी देख्छु मैले निम्सी।
यो चाहिँ डार्क सेन्सर, यो चाहिँ लाइट सेन्सर।
ओके, तिमी कति कक्षामा पढ्ने?
यो चाहिँ ड्याम्प हो,
तिमीले बनाएको यो? तिमीले बनायो?
यो सरले बनाउनु भएको, मैले एक्सप्लेन मात्रै गरेँ। यो चाहिँ ड्याम्प हो। ड्याममा थोरै पानी आयो भने चाहिँ हरियो बल्छ, त्यसले चाहिँ हामीलाई सङ्केत गर्छ कि बाढी आउँदैछ भनेर। अनि त्योभन्दा अलि माथि पानी अझै पानीको मात्रा बढी भयो भने चाहिँ निलो बल्छ, अलि झन् खतरा हुँदैछ भन्ने थाहा हुन्छ। अनि यो चाहिँ अझै पानीको मात्रा बढी भयो भने क्या, धेरै मात्रामा भयो भने चाहिँ रेड बल्छ। रेडमा चाहिँ अनि यसले चाहिँ हामीलाई धेरै खतरा भन्ने सूचना दिन्छ र हामी यसबाट चाहिँ सुरक्षित हुन सक्छौँ।
सङ्कोश माध्यमिक विद्यालय है, थोरै है।
हाम्रो त कहिले आउँछ भोलि बिहानसम्म।
ल अगाडि जाउँ, अब फाइनल गर्दै जाउँ।
रकेट बनाउनु
समृद्ध नीलकण्ठको नगरको आधार कृषि पर्यटन उद्यमशीलता सहितको पूर्वाधार।
ब्यानर तपाईँहरू के हो? सरस्वती मावि धुवाकोटबाट बनाएको रकेट र यो सामग्रीहरू, ढिकी जाँतो, ढिकी र हलो, खुकुरी, हाँसुवा खुर्पानी,
जाउँ। यसको
के अरे यो?
खै मैले पनि बुझिनँ यार, यो त के हो? हाइड्रोलिक हो क्या यो?
हो
हाइड्रोलिक
पुल ब्रिज मिन पुल।
ब्रिज हो। ओइ यहाँ त ओइ सुन न,
कुन स्कुलको यो? पञ्चकन्या माध्यमिक।
क्यासियो ब्रान्डको घडी
यो कुन स्कुलको? कुन स्कुल हो? मनुश्री, मञ्जुश्री।
मञ्जुश्री मावि
शङ्का त पहिल्यै लाग्थ्यो, त्यो अक्षरै हेरेर थाहा भइसकेको थियो।
कहाँ एडभान्स?
77 जिल्ला छ यसमा, 77 जिल्ला छ।
जिल्ला ए
एडभान्सको चाहिँ हेर्नु जान
घडी,
नीलकण्ठ नगरपालिकाको नक्सा,
ढिकी, चकटी,
नेपालको परम्परागत औजारहरू, परम्परागत ज्ञान र प्रविधि।
ग्लोब,
कुन स्कुलको यो? शङ्खादेवी।
अर्को साल चाहिँ बनाउन लाउनु पर्यो ल।
स्थानपति आधारभूत विद्यालय। के को होला यो चाहिँ? यो चाहिँ के को? बाँदरको? यो त ओरिजिनल हो है,
शिवलिङ्ग, ढिकी, जाँतो, मोबाइल नै रहेछ यहाँ।
आइफोन।
तर यो आइफोन भएन नि त, आइफोनको यस्तो खाले क्यामेरावाला मोबाइल लन्चै भएन। नम्बर पनि लेखाएको रहेछ।
ल्यापटप यतापट्टि।
ठिक छ। लामा गुरु महादेव माध्यमिक विद्यालय। अब सकिन लाग्यो है।
अब रोबोट बाँकी छ अझै त्यहाँ।
महेन्द्र दही आधारभूत विद्यालयको है त।
कम्प्युटर डेलको मोनिटर।
यो चल्छ पनि?
चल्छ।
ल चलाएर देखाऊँ न त एकचोटि। के हो यो खास?
Hydro power.
कुन स्कुलबाट?
धादिङ बोर्डिङ। पानी थप, पानी थप, पानी।
केसमा?
उता उता। पानी थप।
पानी भरेन।
पानी पानी उयो।
चाहिँ धादिङ बोर्डिङद्वारा प्रस्तुत गरिएको हाइड्रो पावर देख्न सक्नुहुन्छ। यो लाइट पनि बल्छ।
यो मलाई सर्ट भएको कि प्रायः ऊ पानीले गरेर लाग्छ, त्यही भएर नगरेको। छोडिदियो।
ठिक छ, ठिक छ, ल ल भयो, दामी दामी।
भोल्क्यानो भयो। रोबोट।
रोबोट
रोबोटले काम गर्छ?
गर्छ।
ल काम गरेर देखाइदेऊ।
टाउको घुमाउँछ, यो बोल्छ।
बोल्छ पनि? के भन्छ यसले?
जे पनि के सोध्छ त्यही भन्छ।
भोक लाग्यो भन्छ भन्दैन?
भनेर क्या
भन्दैन? अनि तिमीले जे पनि भन्छ।
तिमीले बनाएको त भन्छ भने यो तिमीले बनायो?
क्वेसन जे सोध्यो त्यो एन्सर हुन्छ। यो नि मैले।
तिम्रो नाम के हो?
हजुर, निकेश श्रेष्ठ।
तिम्रो नाम के? कति कक्षा पढ्ने?
9।
धादिङ बोर्डिङ होइन त? Okay, robot Dhading boarding. यो त अघि हामीले हेरे होइन त?
भोल्क्यानो भइहाल्यो। नर्मल्ली यो सोलर सिस्टम भइहाल्यो।
त्यसमा के छ?
यस्तो हो त्यो उयो हेर त।
नेल्स हुन्छ यो फिजिक्सलाई, यसमा चाहिँ फिजिक्स अप्लाई हुन्छ। जति हाल्दा नि सर्फेस एरिया चाहिँ सेम भएकोले पानी चाहिँ बाहिर निक्लिँदैन।
पानी बाहिर आउँदैन?
नेल्स जति हाल्दाखेरि नि एक एउटा गरेर हाल्दाखेरि चाहिँ निक्लिँदैन पानी।
पिङ्कोले बनायो।
कुन स्कुल हो?
कुन स्कुल?
बाल मन्दिर? ए
यो कसले बनाएको यो? हजुरहरूले। यता भयो यो डिकी ठुल्ठुलो।
ढिकी रकेट पिङ।
हिजो तपाईँको यही पेन्ट गर्न ल्यायो हामीले।
के आयो?
हो।
नमुना गाउँ। ल नमुना गाउँ देख्न सक्नुहुन्छ त।
पानी ट्याङ्की होला त्यो माथिको।
यो पानी ट्याङ्कीबाट चाहिँ हामीले यो घरहरूमा इरिगेसनहरू पानी गाउँ घरमा पानी लिएर आएर राख्ने। अनि यहाँ चाहिँ सहर यो बजार।
यो चाहिँ बत्ती लिएर गएको हो।
हजुर हजुर बजार।
यो चाहिँ बजार, नीलकण्ठ बाल मन्दिर होइन त यो?
हजुर मैले लेखिदिएँ। यो चाहिँ स्कुल अनि त्यो स्वास्थ्य चौकी।
यो चाहिँ
यो चाहिँ हाम्रो earthquake resistant building, earthquake resistant building. भूकम्प आउँदाखेरि चाहिँ यो हजुर
यो चाहिँ बजार हो यो चाहिँ।
कसको भिडियो? ए हल्लिँदाखेरिको।
अब हामी अन्त्य अन्त्यतिर आइसक्यौँ।
हिँड्न लागिसक्यो, अब थोरै अलिकति बाँकी छ। अब त रमाइलो कुराहरू
ल है त, अब अन्तिममा चाहिँ यसो
डक्टर भीमराव अम्बेडकर, तिनको जीवन हेर्नुहोस्, तिनका अटोबायोग्राफी हेर्नुहोस्, तिनको चाहिँ बायोग्राफी स्टडी गर्नुहोस्, त्यहाँबाट थाहा हुन्छ ज्ञानको सीमा कति। यो संसारमा उहाँले आर्ट्स पढेन कि ल पढेन कि साइन्स पढेन कि फिजिक्स कस्ता कि एउटै साइन्समा एउटा मात्र होइन, उहाँले मल्टिपल जब साइन्स हो। त्यो रिसर्च गर्नुहोस्, एउटा वेबसाइट खोल्नु पनि एउटा तपाईँको भारतको मिसाइल म्यान अफ इन्डिया
प्रकाश सरलाई थोरै बोल्नु है।
यो कि माध्यमिक विद्यालय स्तरीय हो, आधारभूत पनि छ।
आधारभूत पनि
आज सर यो विषयगत शिक्षक सामग्री प्रदर्शनी कार्यक्रम भइरहेको रहेछ। यो खास कसले आयोजना गर्दैछ, किन गरियो, के होला यसको अलिक डिटेलमा उद्देश्यहरू अलिक प्रश्न पारिदिनु।
नमस्कार, म प्रकाश प्रवक्ता, शिक्षा अधिकृत, नीलकण्ठ नगरपालिका।
अलि ठुलो
यो नीलकण्ठ नगरपालिकाको वार्षिक नीति कार्यक्रममा रहेको शिक्षा युवा तथा खेलकुद शाखासँग सम्बन्धित कार्यक्रम रहेको छ। यसले नेपाल सरकारको शिक्षा नीति 2076 मा स्टिम एजुकेसन भन्ने कन्सेप्ट छ, जसमा साइन्स, म्याथ, टेक्नोलोजी, आर्ट्स, इन्जिनियरिङका कुरा छन्। त्यो बहुविधागत क्षेत्रमा बालबालिकालाई वैज्ञानिक सोच बनाएको उच्च नैतिक चरित्रवानसँगै वैज्ञानिक सोच निर्माण गर्ने क्रिएटिभिटी भन्छ। अहिलेको नयाँ कन्सेप्ट के छ भने हर्ट्स र लर्ड्स भन्ने छ, हायर अर्डर स्किल र lower order skill. Lower order skill चाहिँ सामान्य प्रकृतिका ज्ञानबाट सिक्छ भने हायर अर्डर स्किल यस्तै प्रदर्शनीबाट, विभिन्न प्रकृतिका चाहिँ सिकाइका राम्रा अभ्यासको आदान प्रदानबाट सिक्छ। उसले चाहिँ समाजमा व्यतीत गर्नका लागि उसलाई चाहिने विभिन्न प्रकृतिका सिपहरू विकास गर्नुपर्ने हुनाले नेपाल सरकारको राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रले निर्माण गरेका विभिन्न एप्रोचहरूका पाठ्यक्रममा आधारित भएर हामीले यो शैक्षिक विषयको सामग्री प्रदर्शन कार्यक्रम गरेका छौँ। यसको मुख्य उद्देश्य भनेको बालबालिकाहरूको इन्टरनल क्वालिटीलाई राइज अप गर्ने, बालबालिकालाई होलिस्टिक एप्रोचमा अगाडि बढाउने रहेको छ। यसको एउटा उद्देश्य के पनि छ भने वर्षभरि शैक्षिक सत्रको सुरुवाती चरणदेखि अहिलेसम्म विद्यालयले कस्ता प्रकृतिका शैक्षिक सामग्री निर्माण गरे, कुन कुन विषय क्षेत्रसँग सम्बन्धित भएर उहाँहरूले चाहिँ प्रोजेक्ट वर्क गर्नुभयो, बालबालिकाहरूको क्रिएटिभिटी कस्तो रह्यो, साइन्सका रूपमा हेर्ने हो भने क्रिटिकल थिङ्किङ डेभलपमेन्ट भन्छ अहिले, क्रिटिकल थिङ्किङको रूपमा आएको यो क्रिटिकल एप्रोचको जसरी बालबालिकाहरूले तपाईँले देख्नुभएको छ यहाँ साइन्ससँग रिलेटेड विभिन्न एप्रोचहरूमा उहाँले चाहिँ जस्तै ग्रिन हाउस इफेक्टलाई कसरी रिड्युस गर्ने, कसरी भोल्क्यानो डेभलप हुन्छ, कसरी सहरीकरणलाई चाहिँ तपाईँको चाहिँ न्यूनीकरण गर्न सकिन्छ, कसरी व्यवस्थित सहरीकरण बनाउन सकिन्छ, कसरी तपाईँको चाहिँ हाम्रा क्यानलहरू विश्वका प्रसिद्ध क्यानलहरू चाहिँ डेभलप भएका छन्, कसरी चाहिँ समुद्रका बिचमा चाहिँ तपाईँको चाहिँ सिपहरूलाई लग्दाखेरिको साइन्स, पेरिस्कोपका कुराहरू, विभिन्न प्रकृतिका हाम्रो कल्चर रिलेटेड कुराहरू छ, हाम्रो इन्डिजिनियस कल्चरका कुराहरू उहाँहरूले बनाउनु भएको छ। हाम्रो परम्परालाई, हाम्रो संस्कृतिलाई विज्ञानसँग जोड्ने र विज्ञानलाई चाहिँ जीवनसँग जोड्ने यो विषयगत एप्रोच भएको हुनाले हामीले नीलकण्ठ नगरपालिकाले मलाई आएपछि मलाई सम्झना छ, हामीले निरन्तर हाम्रो नेता कार्यक्रममा राख्दै आइरहेका छौँ र शिक्षा युवा तथा खेलकुद शाखाले यसको आयोजना गर्ने गरिरहेको छ। अनि आज मात्र हामीले चाहिँ के अनुभव गरेका छौँ भने यो मेलालाई कम्तीमा 2 दिन सञ्चालन गर्नुपर्छ। पोहोर साल हामीले यसको आवश्यकता बोध गरेर बजेट बढाउन सकेनौँ, किनभने हाम्रा पनि विभिन्न दायराहरू छन्। यो वर्ष अब चाहिँ हामीलाई के लागेको छ भने एउटा महोत्सवकै रूपमा एक दिन कल्चर तपाईँको चाहिँ सेक्टरहरूलाई हेर्ने भने अर्को दिन चाहिँ साइन्स टेक्नोलोजीतिर हेर्ने भनेर जस्तो मैले चाहिँ एउटा चाहिँ फिलिङ गरेको छु। यसलाई अब कति कार्यान्वयन गर्न सकिन्छ। अब हाम्रो उद्देश्य भनेको बालबालिकालाई कक्षा कोठा मात्र सीमित नराखिकन उनीहरूका सिकाइका आदान प्रदान गर्ने, एउटा विद्यालयमा सिकेका क्रियाकलापहरूले अर्को विद्यार्थीहरूलाई, अर्को विद्यालयका विद्यार्थीहरूलाई यदि हामीले चाहिँ तपाईँको चाहिँ सिकाइ आदान प्रदान गर्न सक्यौँ भने उनीहरूले त्यहाँबाट सिकाइमा कस्तो प्रकृतिको चाहिँ कक्षा क्रियाकलाप भइरहेको छ, नगरपालिकाभरि कस्तो प्रकृतिको चाहिँ तपाईँ कम्पिटिसन भइरहेको छ भन्ने कुरा अवगत गर्ने हुनाले यो उद्देश्यका साथ हामीले यो आयोजना गरेका छौँ। सम्पूर्ण यहाँ आउने हुने सम्पूर्ण मानवहरूलाई यसमा स्वागत गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you.